झापाली समाज युएई नेपाल सम्पर्क समितिले विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको छ। समाजले झापाको दमक 2 स्थित सरस्वती आधारभूत विद्यालयमा अध्ययनरत 101 जना विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको हो।
झापाबाट रोजगारीका लागि युएई पुगेका झापालीले एकता, सहयोग र सहकार्य भन्ने मूल मन्त्रका साथ आफ्नो कमाइबाट अलिअलि बचत गरेको रकम युएईमा समस्यामा परेका झापाली र आफ्नै भूमि झापामा विभिन्न क्षेत्रमा सहयोग गर्ने गरेको झापाली समाज युएई नेपाल सम्पर्क समितिका पूर्व अध्यक्ष अशोक चापागाईले बताउनुभयो।
युएईदेखि झापासम्म ल्याउने र झापामा ल्याएर पनि आफ्नो परिवारहरूलाई हस्तान्तरण गर्ने सम्मका कामहरू युएईमा बसेका झापालीहरूले गर्दै आउनुभएको छ। र यहाँ पनि नेपालमा पनि विभिन्न किसिमका वर्षेनी हामीले यस्ता कार्यक्रमहरू गर्दै गएका छौँ।
झापाली समाज युएईले समाज सेवामा गरेको पवित्र कार्यलाई सम्मान गर्दै यो पवित्र कार्यमा एक्सल डेभलपमेन्ट ब्याङ्कले पनि सहयोग गर्ने गरेको छ। समाजले गर्ने हरेक सामाजिक कार्यलाई बैंकले विगतमा पनि सहयोग गरेको र आगामी दिनमा समेत समाज सेवाको पवित्र कार्यमा सहयोग गर्ने बैंकका सीईओ डाक्टर इन्द्र कुमार कटेलले प्रतिबद्धता जनाउनुभयो।
नहुनेहरूका लागि केही घाँस काटेर भए पनि सहयोग गर्नुपर्छ भन्ने पवित्र हिसाबले उहाँहरूले संस्थाको विकास गर्नुभयो। यी संस्था स्थापना गर्ने हाम्रा पूर्व साथीहरूलाई म ब्याङ्कको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दछु। उहाँहरूको पवित्र समाजसेवाप्रतिको भावनालाई हामीले ब्याङ्कको तर्फबाट पनि एकाकार गर्दै विगत वर्षदेखि अहिलेसम्म हामी सहयोग गर्दै आइरहेका छौँ।
झापाली समाज युएई नेपाल सम्पर्क समितिले झापाका विभिन्न नगर र गाउँपालिकामा पुगेर समाज सेवा गतिविधि गर्दै आएको छ। समाजमा रहेका असहाय, अनाथ, गरिब र विपन्न परिवारलाई न्यानो कपडाका साथै छात्रवृत्ति वितरण गर्दै आइरहेको समाजका नेपाल सम्पर्क समितिका अध्यक्ष राजेन्द्र कुमार दाहालको भनाइ छ।
सहयोग र सहकार्यको मूल मन्त्र बोकेको झापाली समाज युएईले 2081 सालमा दमक नगरपालिका वडा नम्बर 2 को आधारभूत श्री सरस्वती आधारभूत विद्यालयमा न्यानो कपडा वितरण गर्ने कार्यक्रम लगभग समापन हुन लागिरहेको छ र योभन्दा अगाडि पनि झापाली समाज युएईले विभिन्न क्षेत्रमा विभिन्न नगरपालिका विभिन्न गाउँपालिकाहरूमा न्यानो कपडा वितरण गर्दै आइरहेको यहाँहरू सबैलाई अवगत गराउँदछु।
समाजले आइतबार झापाको दमक 2 स्थित सरस्वती आधारभूत विद्यालयमा अध्ययनरत 105 जना विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको थियो। यसअघि पनि समाजले झापाका दूरदराजका गाउँमा पुगेर यस्ता सामाजिक गतिविधि गर्दै आएको छ।